नमस्कार साथीहरू, नेपाली सेयर मार्केटको नयाँ नयाँ पल पलको अपडेटहरू लिएर आउने क्रममा आज हामी फेरि पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजको विषयवस्तु अन्तर्गत हामी हिमस्टार ऊर्जा कम्पनी रहेको छ, जुन कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गरिसकेको छ। यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गरेको छ र यस कम्पनीको चाहिँ इपिएस नेटवर्थ कति रहेको छ, यसबारेमा चर्चा गर्नेछौँ। भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियो अन्तिम समय हेरेर पुरा जानकारी लिनुहोला। र तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ कुराको जानकारी जान्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तु अन्तर्गत। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गौरीघाटमा रहेको छ। यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 37 करोड 30 लाखको चाहिँ 30% बराबरको चाहिँ सेयर निष्कासन गरेको छ। अर्थात् यस कम्पनीले चाहिँ 11 करोड 19 लाख बराबरको चाहिँ रु अङ्कित 100को दरले चाहिँ 11,19,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ छुट्याएको छ। त्यसैगरी धितोपत्र तथा निष्कासन नियमावली 2073 को अधीनमा रही जारी पुँजीको 5% अर्थात् 1 करोड 86 लाख 50 हजार रकम बराबरको रु 100 अङ्कित दरको 1,86,500 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि छुट्याइएको छ। त्यसैगरी 93,250 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि छुट्याइएको छ। त्यस्तै आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि न्यूनतम 10 किता सेयर आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा 10,000 कितासम्म सेयर आवेदन दिन सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि न्यूनतम 10 किता सेयर आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा 10,000 कितासम्म सेयर आवेदन दिन सक्नुहुनेछ, जसमा चाहिँ एक किताको 100 रुपियाँको दरले आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, हामीले चाहिँ यसमा चाहिँ कति किता आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ यसबारेमा म अहिले भन्नेछु। त्योभन्दा अगाडि हामीले यस कम्पनीको इपिएस नेटवर्थको बारेमा जान्न अत्यन्तै जरुरी छ। हिमस्टार ऊर्जा कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा यसले BB- rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा औसत खालको जोखिम छ भन्ने कुरा यस रेटिङले चाहिँ जनाउँछ। जसमा कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको हो। यस हिमस्टार ऊर्जा कम्पनीमा चाहिँ हामीले जेठको 30 गतेदेखि असारको 13 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल रहेको छ। साथीहरू, यस कम्पनीले चाहिँ जम्मा 93,250 किता मात्र निष्कासन गरेको हुनाले यसको चाहिँ आइपिओ चाहिँ 9,325 जनाले मात्र आइपिओ हात पार्न सक्नेछन्। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको इपिएस नेटवर्थ कति रहेको छ, किनकि आइपिओ भन्नुभन्दा अगाडि त्यस कम्पनीको इपिएस नेटवर्थ कति छ जान्न एकदमै जरुरी छ। यस कम्पनीको इपिएसको कुरा गर्नुपर्दा इपिएस चाहिँ जम्मा 29 पैसा रहेको छ, प्रति सेयर आम्दानी चाहिँ जम्मा 29 पैसा रहेको छ। यस डाटाले चाहिँ के देखाउँछ भने यस कम्पनीको इपिएस चाहिँ नेगेटिभमा रहेको छ। यो रिपोर्ट चाहिँ आर्थिक वर्ष 78-79 को रिपोर्ट अनुसार यस कम्पनीको इपिएस चाहिँ जम्मा 29 पैसा रहेको छ। यस कम्पनीको नेटवर्थको कुरा गर्नुपर्दा यस कम्पनीको नेटवर्थ चाहिँ 99 रुपियाँ 17 पैसा रहेको छ। यस कम्पनीको नेटवर्थ चाहिँ 99 रुपियाँ 17 पैसा भएको कारणले गर्दा भोलिपछि सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ 99 रुपियाँ 17 पैसादेखि करिब 297 रुपियाँसम्म पुग्नेछ। त्यसकारण यस कम्पनी चाहिँ अब ठिकठाकै कम्पनी रहेको छ। त्यसकारण यस कम्पनीमा आवेदन दिँदा राम्रो नै हुनेछ। तपाईँहरूले यस कम्पनीमा आवेदन आज जेठ 30 देखि असारको 13 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेकाहरूको हकमा चाहिँ जेठको 30 देखि असारको 13 गतेसम्मभित्रमा चाहिँ आइपिओ भरिसक्नुपर्ने छ भने र स्थानीय बासिन्दाहरूको लागि हकमा चाहिँ जेठको 30 देखि असारको 13 गतेसम्ममा चाहिँ जति तोकिएको छ त्यो आइपिओ चाहिँ पुरा नभएमा चाहिँ त्यो म्याद लम्बाएर असारको 29 गतेसम्म पुर्याइन सक्ने सम्भावना रहेको छ। त्यसकारण वैदेशिक रोजगारमा रहेकाहरूको लागि चाहिँ यो आइपिओ पर्ने सम्भावना एकदमै प्रबल रहेको छ, किनभने भोलिपछि सर्वसाधारणको लागि छुट्याइसकेपछि यो आइपिओ धेरै सङ्ख्यामा भर्छन् र त्यसकारण त्यसपछि चाहिँ पर्ने सम्भावना एकदमै कम हुन्छ। त्यसकारण वैदेशिक रोजगारमा भएकाहरूले चाहिँ यो आइपिओ भर्दाखेरि एकदमै उत्तम हुन्छ। त्यस्तै यस कम्पनीको मेन जिज्ञासा भनेको चाहिँ हामी सर्वसाधारण नेपालमा रहेकोहरूको लागि चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा रहेकाहरूको चाहिँ आइपिओ जब असारको 13सम्म बाँडफाँड हुन्छ, त्यसपछि असारको 20-25सम्म पछि चाहिँ जनरल पब्लिकको लागि चाहिँ यो आइपिओ चाहिँ आउने सम्भावना रहेको छ। त्यस्तै हामी सबैको जिज्ञासा रहेको कुरा यस कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा कति रिटर्न देला भन्ने कुरामा चाहिँ यस कम्पनीले चाहिँ प्रति सेयर बराबर 800-900सम्म उच्चतम दिने, प्रति सेयर 800-900सम्म दिने सम्भावना रहेको छ। त्यसकारण साथीहरू हामीले चाहिँ 1000 रुपियाँ लगानी गऱ्यौँ भनेदेखि 8-9 हजारसम्म यसले चाहिँ रिटर्न ब्याक दिने सम्भावना रहेको छ। त्यसकारण हामीले चाहिँ ढुक्क भएर यस कम्पनीमा चाहिँ लगानी गर्दा हुन्छ। हस्त साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई हामीले प्रस्तुत गरेको विषय कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ कुराको जानकारी जान्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। Thank you for watching.